नेकपा एमालेका उम्मेद्वार सुहाङ नेवाङको संसद यात्रा सुरु भएको छ। इलाम 2 मा भएको प्रतिनिधि सभा सदस्यको उपचुनावमा विजय भएसँगै सुहाङको संसद यात्रा सुरु भएको हो। एमालेका तत्कालीन उपाध्यक्ष समेत रहेका बुवा सुभाष चन्द्र नेवाङको निधनपछि भएको उपचुनावमा बुवाको विरासत जोगाउँदै सुहाङको संसद यात्रा प्रारम्भ भएको हो। नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्कालाई 5830 मतान्तरले पराजित गरेर सुहाङ इलाम 2लाई प्रतिनिधित्व गर्दै संसद बन्नुभएको हो। सुहाङले 27,772 मत ल्याउँदा डम्बरबहादुरले 21,942 मत प्राप्त गर्नुभएको थियो। सुहाङको जन्म 2046 साल फागुन 6 गते बुवा सुभाष चन्द्र नेमाङ र आमा विशाल नेमाङका कान्छा छोराका रूपमा काठमाडौँमा भएको थियो। काठमाडौँको ग्यालेक्सी पब्लिक स्कुलमा नर्सरी कक्षाबाट आफ्नो अध्ययन सुरु गर्नुभएका सुहाङले जगत माध्यमिक विद्यालयबाट प्रवेशिका परीक्षा एसएलसी उत्तीर्ण गर्नुभएको थियो। ज्ञानोदय बाल बाटिकाबाट कक्षा 12 सम्मको अध्ययन पुरा गरेर उच्च शिक्षाका लागि अस्ट्रेलिया जानुभयो। त्यहाँ 2 वर्ष बसेर उहाँ नेपाल फर्किनुभयो। स्वदेश फर्केर उहाँले काठमाडौँ स्कुल अफ लबाट कानुनी संकायमा बीएलएलबी, वाणिज्य कानुनमा एलएलएम अध्ययन पुरा गर्नुभयो। सुभाष आफू कानुन पढेको र अधिवक्ता भएकाले छोरा सुहाङलाई पनि कानुन नै पढाउनु भएको थियो। सुहाङ पछिल्लो समय काठमाडौँको थापा गाउँमा Kantipur Law Associates and Research Centre स्थापना गरी वकालत गर्दै आउनुभएको थियो। सुहाङ राजनीतिभन्दा खेलकुदमा बढी लगाव राख्नुहुन्थ्यो। स्कुले जीवनमा धेरैजसो समय होस्टेलमै जीवन बिताउनुभएका सुहाङ अस्ट्रेलियाबाट फर्किएपछि कलेजमा हुने खेलकुद प्रतियोगितामा सहभागी हुनुहुन्थ्यो। उहाँले खेलकुद क्षेत्रको विकासका लागि 2 वर्षअघि इलाम स्पोर्टिङ डी मेची क्लब समेत स्थापना गर्नुभयो। पछिल्लो समय उहाँ त्यहाँ क्लब मार्फत इलामका विभिन्न ग्रामीण क्षेत्रमा पुग्ने गर्नुभएको थियो। फुटबल र क्रिकेटमा रुचि भएका तथा पेसाले अधिवक्ता सुहाङ सरल, शालीन र नरम स्वभावका हुनुहुन्छ। 2046 सालको राजनीति परिवर्तनपछि बुवा सधैँ केन्द्रीय राजनीतिमा छाइरहेकाले पनि सुहाङले राजनीतिलाई नजिकबाट बुझ्ने अवसर पाउनुभएको थियो। यद्यपि उहाँ राजनीतिक गतिविधिबाट भने टाढै हुनुहुन्थ्यो। सुहाङले यसअघिसम्म कुनै पनि चुनावमा मतदान समेत गर्नुभएको थिएन। आफ्नै बुवा उम्मेद्वार हुँदा समेत मतदाता नावलीमा नाम दर्ता नभएकाले उहाँले मतदान गर्न पाउनुभएको थिएन। राजनीतिलाई नजिकबाट बुझ्ने अवसर पाए पनि खासै रुचि नभएका सुहाङलाई परिस्थितिले सांसद बनायो। तर बुवा सुभाष चन्द्र नेमाङको अप्रत्याशित निधनपछि उहाँलाई पार्टीले टिकट दिलाएर सांसद बनाएको हो। सुहाङलाई संसद बनाउनमा नयाँ सत्ता समीकरणले सहज बनायो। नेकपा माओवादी केन्द्र, नेकपा र नेपाल परिवार दलको समर्थन पाउनुभएका नेमाङले कम उमेरमा नै संसद छिर्ने अवसर पाउनुभएको छ। शालीन एवं बौद्धिक नेताको छवि बनाउनुभएका स्वर्गीय सुभाष चन्द्र नेमाङका छोराका रूपमा सुहाङले बुवाको विरासत जोगाउनु पर्ने जिम्मेवारी र नयाँ पुस्ताको भरोसा बटुल्ने चुनौती छ। आफू विजयी हुँदै गर्दा आफूसँगै चुनावी मैदानमा रहेका सबै उम्मेद्वारले उठाएका सबै मुद्दा इलामको नागरिकको साझा भएको उहाँको भनाइ छ। राजनीति धेरै टाढासम्म रहेको भन्दै सबैको भावना कदर गर्दै देशलाई सुशासन र समृद्ध बनाउने सपना रहेको उहाँको भनाइ छ। उहाँले आफ्ना बुवाको अधुरा र अपुरा सपना पुरा गर्न राजनीतिमा आएको बताउनुहुन्छ। वैदेशिक रोजगारीमा युवाको आकर्षण घटाउन विभिन्न योजनाहरू ल्याउने उहाँको भनाइ छ। अहिले सुहाङ एमालेको कानुनी विभागको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँका एक दाजु, एक दिदी र एक बहिनी हुनुहुन्छ। युवा सांसद सुहाङलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। यस नेपाल 98।